हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, नियमन गर्ने भन्दै सरकारले सामाजिक सञ्जाल प्लेटफर्महरू फेसबुक, मेसेन्जर, वाट्सएप, युट्युब, पहिलाको ट्विटर, अहिलेको एक्स लगायतका 26वटा यस्ता प्लेटफर्महरू बन्द गर्ने निर्णय गरेको छ। साथीहरू, अहिले सामाजिक सञ्जाल भनेका हरेक व्यक्तिको एउटा अभिन्न अङ्ग जस्तो भएको छ। यी सामाजिक सञ्जालहरू नहुँदाखेरि शरीरको कुनै एउटा अङ्गै नभएको हो कि जस्तो भान हुन्छ। अहिले हाम्रो देशमा लाखौँ नेपालीहरूले, लाखौँ जनताहरूले यी सामाजिक सञ्जालका माध्यमबाट लाखौँ लाख रुपियाँ पनि कमाइरहेका छन्। कसैले थोरै मात्रामा पैसा कमाएर आफ्नो परिवार पालिरहेका छन् र यसबाट विद्यार्थीहरूले ज्ञानगुणका कुरा लिने, पढ्ने र धेरै कुराहरू खोज गर्ने र अनुसन्धान गर्ने पनि गरेका छन्। तर हाम्रो देशको सरकारले यी सम्पूर्ण कुराहरूलाई व्यवस्था गर्दै यी सम्पूर्ण प्लेटफर्महरू बन्द गर्ने निर्णय गरेको छ। साथीहरू, हाम्रो देशबाट करिब 50 देखि 70 लाख व्यक्तिहरू विदेशमा छन्। साथीहरू, कोही श्रम गरेर पैसा कमाउँछन् र कोही उच्च शिक्षाका लागि विदेशमा अध्ययनरत छन्। ती सम्पूर्ण व्यक्तिहरूले आफ्नो परिवारसँग सम्पर्क स्थापित गर्ने माध्यम भनेका यिनै हुन्। तर ती सम्पूर्ण माध्यमहरूलाई कुल्चेर सरकारले सर्वोच्च अदालतको हवाला दिँदै यी सम्पूर्ण माध्यमहरू बन्द गरेको छ। साथीहरू, सर्वोच्च अदालतले यसलाई नियमन गर्नु भनेको थियो, सरकारलाई के खोज्छस् कानो आँखो भने जस्तै भयो। यिनीहरूले आफ्ना आलोचना र आफ्ना भ्रष्टाचार र कुकृत्यबाट बच्नका लागि के न्यु पाऊँ भनेर यिनीहरूले छटपटाइरहेका बेलामा सर्वोच्चले नियमन गर्नु भनेकालाई अपव्याख्या गर्दै यिनीहरूले सम्पूर्ण सामाजिक सञ्जालहरू नै बन्द गर्दै। साथीहरू, हो, यी प्लेटफर्महरू हाम्रो सरकारको नियन्त्रणमा आउनुपर्छ, हाम्रो सरकारका दर्ता प्रक्रियामा आउनुपर्छ, यो कुरा पक्का हो र आउनै पर्छ। तर ती प्लेटफर्महरूलाई दर्ताका लागि वार्ताका माध्यमद्वारा सम्भव गराउने सरकारको काम हो। आफ्नो निकम्मापन छुपाउनलाई ती प्लेटफर्महरू बन्द गर्नु बुद्धिमत्तापूर्ण कुरो हुँदैन। साथीहरू, सरकार आलोचनाबाट डराएको छ, तर्सेको छ। व्यक्तिको अभिव्यक्तिको स्वतन्त्रतामाथि कुल्चिँदै यिनीहरू एउटा निरङ्कुश तन्त्र स्थापित गर्न चाहन्छन्। अब आउँदो 84 सालको आम निर्वाचनदेखि यिनीहरू यति डराएका छन् कि, यति तर्सिएका छन् कि यिनीहरूले जतिसुकै फाइफुट्टी लगाए पनि यिनीहरू भित्रबाट खोक्रो भइसकेका छन्। साथीहरू, हाम्रो देशमा हरेक कुरामा, हरेक पक्षमा यी सरकारहरू हाबी हुँदै आएका छन्। जनताका हरेक विचार र जनताका हरेक कुराहरूलाई कुल्चिन मात्रै यिनीहरू उद्धत भएर लागिरहेका छन्। जनतालाई सुख सुविधा दिनका लागि होइन कि जनता मार्न, जनतालाई डन्डा चलाउन र जनतालाई कानुनको डन्डा चलाएर तर्साएर यिनीहरू एउटा निरङ्कुशता स्थापित गर्न मात्रै चाहन्छन्। साथीहरू, जनताले बोलेका कुराहरू यिनीहरूलाई बिझ्ने, जनतालाई बोल्ने जति पनि माध्यमहरू छन् यिनीहरूले बन्द गर्ने, अनि यिनीहरूले बोलेका कुरामा नियमन र नियम कानुन लाग्ने कि नलाग्ने। प्रचण्डले यो देशलाई सिङ्गापुर बनाउँछु भनेको कहिले हो? यो देशलाई एसियाकै सबैभन्दा धनी राष्ट्र बनाउँछु भनेको कहिले हो? प्रचण्डलाई कारबाही हुने कि नहुने? जनताले यस्ता कुरा गर्ने र ती कुराहरूलाई पुरा नगर्ने यी भ्रष्टहरूका विषयमा बोल्ने कि नबोल्ने? अहिले वर्तमान प्रधानमन्त्री केपी ओलीले घर घरमा ग्यास पाइपलाइन प्याट्ट खोल्ने बित्तिकै ग्यास आउँछ भनेका हुन् कि होइनन्? त्यो कुरा पुरा भयो कि भएन? अनि चुच्चे रेल चलाएर चाइनाबाट पोखरा, पोखराबाट काठमाडौँ सरर र बुलेट ट्रेनमा 1 घन्टामा पुर्याउँछु भनेको हो कि होइन? पानी जहाज चलाउँछु भनेको हो कि होइन? अनि यी नेताहरूले बोलेका कुरामा नियमन नहुने, यिनीहरूले बोलेका कुरा हामीहरूले जे गरे पनि चुप लागेर बस्दिनु पर्ने, अनि यिनीहरूले बोलेका कुराहरू किन पुरा भएनन् भनेर हामीहरूले प्रश्न उठाउन नपाउने, यी नेताहरूले बोलेका कुरा र यी पार्टीहरूका घोषणापत्र सबैभन्दा पहिला कारबाहीको दायरामा आउनुपर्छ। यी नेताहरूले जे बोले पनि हुने, जनतालाई जसरी ढाँटे पनि हुने, जसरी ठगे पनि हुने, अनि उनीहरूले बोलेका र गर्छु भनेका कुराहरू नगर्दाखेरि जनताले प्रश्न उठाउन नपाउने। साथीहरू, यो देशमा कानुन भनेको जनताका लागि मात्रै हो, यी भ्रष्ट, यी लुटेराहरूका लागि कानुन छैन। देशमा सम्पूर्ण नियम र कानुन जनतालाई मात्रै लाग्छ, यी नेताहरूलाई लाग्दैन। आज जनताका लागि सामाजिक सञ्जाल बन्द छ, तर प्रधानमन्त्री र उनको सचिवालय सामाजिक सञ्जालमा सक्रिय छ। अहिले पनि प्रधानमन्त्री फेसबुक र वाट्सएप चलाइरहेका छन्। अनि यो देशमा कानुन कसका लागि हो? प्रधानमन्त्री केपी ओलीलाई कानुन लाग्दैन? उनी आजदेखि सुरु भएको विधान महाधिवेशनका अनेक कुराहरू उनको सामाजिक सञ्जाल मार्फत उनी पोस्ट गरेका गरेछन्। 70 लाख वैदेशिक रोजगारबाट पठाएको रेमिटेन्सबाट पालिएको यो सरकार, उनीहरूको रेमिटेन्सबाट मोज मस्ती गर्ने यो सरकार, देशको अर्थतन्त्र चलाउने तिनै 70 लाख वैदेशिक रोजगारमा गएका व्यक्तिहरू अनि उनीहरू आफ्नो परिवारसँग सम्पर्क साध्ने जुन माध्यम छ अनि त्यो माध्यम काट्ने यो सरकार। अनि यो सरकार कहाँसम्मको निकम्बा र कहाँसम्मको भ्रष्ट र कहाँसम्मको कालो सोच राखेको यो सरकार छ, यसैबाट प्रष्ट बुझ्न सकिन्छ। साथीहरू, हाम्रो देशमा यी नेताहरूले चुनावमा के के प्रतिबद्धता व्यक्त गर्छन्, के के कुराहरू गर्छन्, यी कुराहरू कहिले पुरा भएका छन्? यी नेताहरूले बोलेका कुराहरूमा जनताले प्रश्न उठाउन पाउने कि नपाउने? अनि जनप्रतिनिधि भन्ने, जनताको प्रतिनिधि भन्ने अनि एउटा क्रूर शासक भएर जनतामाथि बज्रिने यी निरङ्कुश र यी निरङ्कुश तन्त्रका नायक हुन्। यिनीहरू हाम्रो देशमा प्रजातन्त्र र लोकतन्त्र चाहँदैनन्। यो देशलाई निरङ्कुशताको दलदलमा फसाएर देशका सम्पूर्ण संवैधानिक अङ्गहरू र अदालत पनि कब्जा गरेर यिनीहरू आफ्नो मनोमानी गरेर यो देशमा एउटा हैकमवादी शासन गरेर जनतालाई कुल्चेर जनतालाई दास बनाएर यिनीहरू अगाडि बढ्न चाहन्छन्। साथीहरू, सामाजिक सञ्जाल यिनीहरू पनि प्रयोग गर्छन्। यिनीहरूले पनि आफ्ना सम्पूर्ण गतिविधिहरू सामाजिक सञ्जालका माध्यमद्वारा नै जनतासम्म प्रक्षेपण गर्छन् र जनतासम्म पुर्याउँछन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यिनीहरूलाई के भयो भने आफ्नो लाज जोगाउनलाई गाह्रो भयो, आफ्ना काला कर्तुतहरू जोगाउनलाई गाह्रो भयो। यिनीहरूले बोलेका र यिनीहरूले गर्छु भनेका जुन कुराहरू छन् ती कुराहरू सामाजिक सञ्जालका माध्यमद्वारा प्रत्येक नेपालीकामा पुग्ने भएकाले यिनीहरू डरले यिनीहरू आफ्नो भ्रष्टाचारी छवि र आफ्नो कालो अनुहार छुपाउनका लागि सामाजिक सञ्जाल बन्दको नौटङ्की गरेका हुन्, अरू केही पनि होइन। साथीहरू, हाम्रो देशमा सामाजिक सञ्जाल बन्द गर्ने र आफ्नो हैकमवादी चलाउने यी भ्रष्टहरूले आफ्नो भ्रष्टाचार र आफ्नो कुकृत्यका विरुद्धमा बोल्ने नेपाली जनताको स्वतन्त्र अभिव्यक्तिको जुन अधिकार छ, जुन संवैधानिक अधिकार छ, त्यो छिन्ने प्रयास गरिरहेका छन्। साथीहरू, एनसेलमा त्यत्रो भ्रष्टाचार भयो, यिनीहरूले एनसेल किन बन्द गरेनन्? अनि देशमा एयरपोर्ट बनाउने भनेर दसौँ अर्ब बिसौँ अर्ब रुपियाँ यिनीहरू चोरेर डकैत गरेर खान्छन्, तिनीहरूका विरुद्धमा जनताले चुप लागेर बसिदिनु पर्ने। आर्जु देउबाका विषयमा, मानव तस्करका विषयमा, नेपालीले नक्कली भुटानी शरणार्थी बनाएर बेचेका विषयमा बोल्न नमिल्ने। अनि अहिलेका गृहमन्त्री रमेश लेखक मानव तस्करीका विषयमा बच्नुपर्ने, प्रधानमन्त्री गिरिबन्धु बेचेकामा बच्नुपर्ने, अनि यावत भ्रष्टाचारका काण्डमा यिनीहरू बच्नुपर्ने, अनि जनताले चुइक्क बोल्नु नहुने, देश लुटेर खान पाउनुपर्ने यिनीहरूले, अनि जनताले त्यसका विरुद्धमा बोल्न नमिल्ने। आफ्नो क्षेत्रमा दूषित खानेपानी वितरण गरेका खानेपानी मन्त्रीका विरुद्धमा बोल्दाखेरि युवती जेलमा जान्छन्। यो देशमा गणतन्त्र, प्रजातन्त्र र लोकतन्त्र यिनै दुई चारजना टट्टु र यिनै दुई चारजना भ्रष्टदेखि बाहेक अरू कसैका लागि पनि छैन। यो देशमा 17,000 मान्छे मारेका हत्यारा प्रचण्ड चार चारचोटि प्रधानमन्त्री हुन्छन्। अनि यो देशमा भ्रष्टाचार नगर्ने र भ्रष्टाचारका विरुद्धमा बोल्नेका विरुद्ध कानुनको डन्डा चल्छ। भ्रष्टाचार गर्नेहरूका लागि राष्ट्रिय झन्डा सहितको गाडी र मन्त्री पद, प्रधानमन्त्री पद प्राप्त हुन्छ। यिनीहरूका विरुद्धमा बोल्नु हुँदैन, बोल्दाखेरि जेल चलान हुन्छ र बोल्ने माध्यमहरू बन्द गरिन्छन्। साथीहरू, अब हेर्दै जानुहोस्, नेपालमा सम्पूर्ण टेलिभिजनहरू सरकारको नियन्त्रणमा जान्छन्। सरकारका मातहतबाट सेन्सरसिप नगरिकन समाचारहरू भन्न पाइँदैन। सम्पूर्ण पत्र पत्रिकाहरूमा सरकारको सेन्सरसिप हुन्छ र सरकारले जे जे बोल्नु भन्छ त्यो मात्रै बोल्छ। साथीहरू, यो देशमा अब सम्पूर्ण रूपमा निरङ्कुश तन्त्र चल्छ। यो देशमा जनताले बोल्न पाइँदैन। नेताहरूले जति बोले पनि हुन्छ, जे जे गरे पनि हुन्छ, लुटे पनि हुन्छ, यो देशै बेचे पनि हुन्छ। जनताले चुइक्क बोल्न पाइँदैन। जनताले बोल्यो भने लोकतन्त्र र गणतन्त्र खतरामा पर्छ।
हिजोका दिनमा मदन भण्डारीले राजा वीरेन्द्रलाई ललकारेका थिए चुनाव लड्न आऊ श्रीपेज खोलेर भनेर, तर मदन भण्डारीलाई कारबाही भएन। हिजो राजालाई ज्ञाने चोर देश छोड भन्थे, तर ती ज्ञाने चोर देश छोड भन्नेलाई कारबाही भएन। तर आज यी राजा र यी महाराजा र यी श्री दसहरूका विरुद्धमा बोल्दाखेरि, यिनीहरूले गरेका काला कर्तुतका विरुद्धमा बोल्दाखेरि गणतन्त्र खतरामा पर्छ। कति न गणतन्त्र यिनीहरूले आफ्ना बाउका घरबाट ल्याएको अंश जस्तो। साथीहरू, अनि कतिपय झोले र टट्टुहरूले हामीले लडेर ल्याइदिएको गणतन्त्र थियो र बोल्न पाइरहेका छौ भन्छन्। ए टट्टु हो, बोलेकै भरमा जनताहरू जेल जाँदैछन्। यो देशमा बलात्कारीहरू पार्टीका नेता भएर बसेका छन्, बलात्कारीलाई कारबाही हुँदैन। अनि जनतालाई डन्डा चलाउनका लागि हो यो गणतन्त्र? यो गणतन्त्र कसका लागि हो? महेश बस्नेत बलात्कारको आरोप लागेर पार्टीको खोल ओढेर बसेका छन्, उनलाई कारबाही खोइ भएको? एन महर 2 वर्षदेखि बलात्कारको आरोप लागेका छन्, ती बलात्कृत भएकी युवती चिच्याई चिच्याई सरकारलाई कारबाही गर भन्दैछिन्, तर त्यो कारबाही हुँदैन। हो, यस्तै कारण र यस्तै कुकृत्य, यस्तै गुन्डा, यस्तै बलात्कारी, यस्तै भ्रष्टाचारी, यस्तै बिचौलिया, यस्तै मानव तस्कर, यस्तै सुन तस्कर र यस्तै जग्गा तस्कर र सरकारी जग्गा र दरबारहरू बेच्नका लागि यिनीहरूले सामाजिक सञ्जाल बन्द गरेका हुन्। यदि सर्वोच्च अदालतको आदेशलाई पालना गर्ने हो भने सर्वोच्च अदालतले आजभन्दा 10 वर्ष अगाडि नेपाली नागरिक जो वैदेशिक रोजगारमा छन् तिनीहरूलाई मतदानको अधिकार देऊ भनेको, खोइ यो सरकारले आजसम्म पालना गरेको छ? भ्रष्टाचारमा जेल परेका खुमबहादुर खड्काको सम्पत्ति जफत गर भनेर सर्वोच्चले आदेश दिएको छ। के यो सरकारले त्यो सम्पत्ति जफत गरेको छ? जुन गर्ने काम छ त्यो गर्दैन, जुन नगर्ने काम छ त्यो मात्रै गर्छ। गर्ने काम नगर्ने र नगर्ने काम गर्ने सरकार भनेको केपी ओलीको सरकार हो, शेरबहादुर देउवाको सरकार हो, काङ्ग्रेस र एमालेको सरकार हो। साथीहरू, सामाजिक सञ्जाल बन्द गर्दैमा सरकारले गरेका काला कर्तुतहरू बन्द हुँदैनन्। पाप जसरी भए पनि धुरीबाट कराउँछ, पापको प्रायश्चित गर्नुपर्छ। पाप गर्नेले उम्किन पाउँदैन, एक दिन न एक दिन फन्दामा पर्छ। साथीहरू, सामाजिक सञ्जाल जसरी अहिले एउटा मान्छेको अभिन्न अङ्ग भइसकेको छ, त्यो सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा यसरी बन्दै गर्नु कतिसम्म बुद्धिमत्तापूर्ण कुरा हुन्छ? साथीहरू, एउटा वृक्षमा फलेका दुई चारवटा फल कुहिँदाखेरि त्यो वृक्ष नै काटेर फ्याँक्नु कतिसम्म बुद्धिमत्तापूर्ण कुरा हुन्छ? साथीहरू, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।